हजुर, भित्र कोसँग राख्ने भन्नुहोस् न।
तपाईँ छोड्नुहोस् है सर, सर तपाईँ छोड्नुहोस् है। उहाँलाई आएर तपाईँ मुख नछोडे, मुख छोड्नु नछोड्ने है,
तपाईँहरूले लगानीकर्तामाथि यसरी लगानीकर्ताहरूले तपाईँहरूलाई देखाउनेछन्।
भित्रपट्टि हाल, भित्र हाल।
अयोग्य अर्थमन्त्री राजीनामा दे।
सर तपाईँहरूले त्यहाँ गर्न पाउनुहुन्छ। हजुर,
सरकार
निषेधित एरियामा पर्छ सर, यो लिखित निषेधित एरिया हो सर, यहाँ गर्न पाइँदैन।
एकछिन सुन्नु न, यहाँ सुन्नुहोस्, यहाँ
यहाँ तपाईँहरूले केही माग राख्नुपर्ने छ अथवा चाहिँ तपाईँको विरोध पत्र अथवा चाहिँ ज्ञापन पत्र केही दिनुपर्ने छ भनेदेखि सरहरूसँग कन्ट्याक्ट भएको पनि होला। उहाँलाई भित्र गएर तपाईँहरूको केही सीमित प्रतिनिधि सरहरू जानुहोस् अनि त्यसपछि कुरा राख्नुहोस्, ज्ञापन पत्र दिनुहोस् अथवा विरोध पत्र दिनुहोस्। यहाँ धरना गर्न, कालोपट्टि लाउन अनि यो गर्न चाहिँ पाइँदैन सर। यहाँ विरोधको कुनै पनि कार्यक्रम यो निषेधित एरिया पर्ने हुनाले केही पनि गर्न पाइँदैन सर। तपाईँले तुरुन्त बन्द गर्नुहोस्, होइन भने चाहिँ हामीले हजुरलाई रोक्नुपर्ने हुन्छ सर।
होइन, हामी सुन्नुहोस्,
ल भनिहालेँ सर।
उहाँहरू गाडी साडी लिएर सबै व्यवस्थित
यो हामी पुँजी बजारको लागि,
हो व्यवस्थित हो, हजुर तयारीमा
हो
पुँजी
आउनुपर्छ, हामी पनि तयारीमा छौँ सर।
हो
बजारको चाहिँ
त्यता
त हामी तयारी
विकास र
छौँ सर।
छ, ठिक छ।
विस्तारको लागि आइरहेछौँ।
त्यो त उहाँलाई माथि उहाँको माथिको आदेश
नेपाल स्टक एक्सचेन्ज भनेको पुँजी बजारको लागि काम गर्ने संस्था हो है।
तुरुन्त ल बन्द गर्नुहोस् सर, मैले भनिहालेँ। माइतीघर मण्डलमा welcome छ हजुरलाई सर।
सुन्नुहोस्, हामी यो देशको 52 लाख, हामी यो देशको 52 लाख
पाउनै न सर, बुझेँ सर, बुझेँ सर।
भोलि हामीले
लगानीकर्ताहरूको लागि सुन्नुहोस्, हामी
ट्याक्स तिरेर उ गरेर हो होइन, हामीले ट्याक्स तिरेर उ गरेर गर्नुपर्ने ट्याक्स हामीले जबरजस्ती गर्ने त्यो होइन, त्यो जबरजस्ती गर्ने।
सुन्नु न, हामी यो देश
हामीले ट्याक्स तिरेर उ गरेर संस्थामा हामीले यहाँ उ गर्न पाउँदैन,
पाइँदैन सर, यहाँ निषेधित एरिया हो सर, यहाँ कुनै पनि कार्यक्रम गर्न पाइँदैन सर। हजुरलाई जानकारी होला है, गर्न नपाइने काम चाहिँ नगरिदिनुहोस् होला है।
ल ठिक छ, त्यसो भए ठिक छ, तपाईँ
हामीले गरेका छौँ, हामीले यहाँ गरेका छौँ।
तपाईँले कुनै राम्रो काम होस् भनेर माग राख्न आउनु भएको छ भने चाहिँ नगर्ने हुने, गर्न नहुने कामहरू तपाईँहरूले पनि नगरिदिनुहोस् है।
हामीले दुई दुईपल्ट अनसन यहीँ गऱ्यौँ, विरोध प्रदर्शन यहीँ गऱ्यौँ, होइन, हामीले गऱ्यौँ नि, हामीले पहिले गऱ्यौँ, हामीले दुई दुईपल्ट अनसन यहाँ गऱ्यौँ होइन।
यो पट्टीहरू निकालिदिनुहोस्, विरोध गर्ने, धरना गर्ने, तपाईँहरूले के के माइतीघर मण्डलमा गर्न पाइन्छ सर। हेलो हेलो, हजुर,
मैले के भनेकै छैन तपाईँलाई, सुन्नु म आउनुभन्दा अगाडि तपाईँ चिचाउन सुरु गर्नु भएको छ।
ए ल पठाइदिनु न त, पठाइदिनु, यहाँ पठाइदिनु सर,
त्यसैले यो
हामीले
यहाँ
निषेध क्षेत्र हो।
सुन्नु सर, सुन्नु सर, विक्रम केसी सर, होइन,
नेप्सेमा पठाइदिनु ल, यहाँ नेप्सेमा पठाइदिनु ल है। हस् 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 हस्।
उहाँले भने जस्तो यो निषेध क्षेत्र हो।
नेप्सेकै यो सिंहदरबार अगाडिपट्टि यो पुलभन्दा तल्लोपट्टि पठाइदिनु है।
निषेध क्षेत्रमा चाहिँ विरोध प्रदर्शनका कार्यक्रम गर्न पाइँदैन। यो ठाउँमा तपाईँलाई थाहा छ, यो ठाउँमा संवेदनशील ठाउँहरू छ, त्यसैले सर
त्यही भएर यहाँ पाइँदैन नाराज होइन, तपाईँले पट्टी लाउनु पनि पाइन्न, यहाँ यत्रोजना मान्छे जम्मा भएर बस्नु पनि पाइँदैन सर, यो ब्यानर पनि देखाउनु पाइँदैन।
हामीले नारा जुलुस गरेका छैनौँ।
अहिले तुरुन्त हटाउनु सर, अनि तपाईँहरू उता जानु सर। सुन्ने होइन, मैले भनिहालेँ, सुने तपाईँको कुरा सुने सर, तपाईँको आफ्नो असन्तुष्टि अथवा चाहिँ 52 लाख कतिजनाको प्रतिनिधित्व गरेर आउनु भएको भनेर भन्नुभयो, केही पनि गर्न पाइँदैन सर यहाँ
होइन, उहाँहरू निर्देशनमा ऊ छ, अब घर छोडिदिनुहोस् भने उहाँ निर्देशनमा चल्ने हामीले
मण्डलामा गएर गर्न पाउनु
कुनै पनि खालको
हामीले भन्ने ठाउँ यही हो, नेप्से हो,
हामी लगानी गर्ने हो, आफ्नो
भन्ने ठाउँ हो।
नेपाल स्टक एक्सचेन्ज हो, होइन।
सम्पत्ति जोगाउन भनेर आएको होइन क्या, कुरो बुझ्नु भएन?
सुन्नु सर, हामी अर्थ मन्त्रालय जान पाउँदैनौँ,
हाम्रो सम्पत्ति उ गर्न भनेर आएको, ठिक छ।
ज्ञापन पत्र दिन
अर्थ मन्त्रीलाई भेट्न पाउँदैनौँ।
ज्ञापन पत्र सत्र कुरो होइन, त्यो त हाम्रो कार्यक्रम छ, त्यो हो।
हामीले कार्यक्रम गर्ने ठाउँ यही नेपाल स्टक एक्सचेन्ज हो, सेयर बजारको हेर्ने ठाउँ यही हो, नेपाल स्टक एक्सचेन्ज हो।
भन त।
त्यो भएको हुनाले हामीले जाने ठाउँ अन्त छैन। हामी कार्यक्रम गर्ने, विरोध प्रदर्शन गर्ने भन्ने ठाउँ यही हो।
त्यहाँ सनराइज ब्याङ्कको अगाडि त्यहाँ गाडी रोकेको ठाउँमा भनेको थियो, एकचोटि हेर छ भने ठिक छ, छैन भने हेर है है है
हामीले दुई दुईपल्ट अनसन यहीं गरेका छौँ, हामी अनसनमा बसेका छौँ, विरोध प्रदर्शन गरेका छौँ।
सर।
हामीले पुँजी बजारको समस्या भन्ने ठाउँ यही हो, हामीले कार्यक्रम गर्ने ठाउँ यही हो,
ल सर, ल धेरै कुरा नगर्नु सर, यो कार्यक्रम गर्ने ठाउँ होइन। अहिलेसम्म कसैले गर्नु भएको छैन, तपाईँहरूले गर्ने प्रयास गर्नुभएको थियो, हामीले तपाईँहरूलाई उठाएर लिएर गएको थियौँ, हजुरको टेन्ट पनि उठाएर लिएर गएको थियौँ सर।
हामीले गरेका छौँ। हामीलाई उठाएर दुई दुईपल्ट आमरण अनसन।
अहिले पनि उठाउनु पाइँदैन सर। यहाँ पहिला त सिंहदरबार अगाडि नै विरोध गर्न पाइन्थ्यो, अहिले तोकिएको छ होइन, त्यो निषेधी एरिया, यहाँ केही पनि कुनै पनि कार्यक्रम गर्न पाइन्न भनेर इभन साइकल र्यालीदेखि अनि विजय के अरे के भन्छ यो धार्मिक कार्यक्रमहरू कुनै पनि कार्यक्रम यो एरिया यो रुट भएर हुँदैन सर। यो निषेधी एरिया तोकिएको छ सर, त्यही भएर हजुरहरूले तुरुन्त यसलाई बन्द गर्नु सर, यसलाई बन्द गर्नु सर।
ठिक छ, ठिक छ, हजुरहरूलाई हामी भन्छौँ ठिक छ। हाम्रो रहर होइन यो, हाम्रो रहर होइन, पुँजी बजारको समस्या समाधान
यसले रहर होइन के सर, हाम्रो नि रहर होइन सर, हामी पनि पाइनँ। ल ल लिएर ल
विवरण
गरिदिनुहोस् न।
गाडी लिएर ल Victor control circle 7 1।
अनुसार तपाईँले कार्यक्रम गर्न यहाँ पाउँदैन, आदेश यति हामीसँग बहसै गर्ने कुरै भएन।
अनि प्लिज, यो तपाईँ र हाम्रो समस्या होइन, यो देशको पुँजी बजारको समस्या हो,
होइन, त्यसैले यहाँ कार्यक्रम
Victor control अहिले यहाँ यो स्टक नेप्सेमा तिलक कोइराला सरको नेतृत्वमा यो पुँजी बजारको गिरावट सम्बन्धी यहाँ ज्ञापन पत्र बुझाउनलाई भनेर आउनु भएको छ।
देशको पुँजी बजारको संवेदनशील विषय हो। तपाईँहरूले सुन्नुहोस्, सुन्नुहोस्, तपाईँहरूले हामीलाई नराम्रो व्यवहार गर्नुभयो भने देशको पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताहरूको हालत यस्तो रहेछ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सन्देश जान्छ।
यहाँ धरना दिन अथवा चाहिँ विरोध गर्न पाइँदैन भन्दाखेरि उहाँहरूले कालोपट्टि लगाएर विरोध गर्नुहुँदैछ।
होइन, भाषण होइन, भाषण होइन, भाषण होइन।
हामी सरकारले हामी लिएर आउने छौँ है।
त्यही त पुँजी बजारको समस्यालाई लिएर आइरहेछौँ, कसले सुन्नुहुन्छ ल्याइदिनुहोस् न त उहाँलाई।
सरहरू हामीले ल्याउने होइन सर, हजुरहरूलाई थाहा छ कहाँ जाने, अर्थ मन्त्रालयमा टाइम लिनुहोस्, हजुरको प्रतिनिधिहरू लगेर ज्ञापन पत्र राख्ने कुरा।
किलोटी सरबाट गर्छ सर।
Kilo 2 circle 7 sir. रोज 40 सर।
होइन, त्यो पनि त बन्द गर्नु सर, यो निकालिदिइहाल्नु। तपाईँहरू मण्डलामा गएर गर्नुहोस् के, तपाईँहरूले विरोध नगर्नुहोस् भनेको छैन, कुरा उठाउनुहोस्, ठाउँमा गएर राख्नुहोस् क्या, नमिल्ने ठाउँमा कुरा गरिदिनुहोस् भनेको यो ठाउँ होइन सर।
होइन, हाम्रो ठाउँ, हामीले भन्ने ठाउँ नेपाल स्टक एक्सचेन्ज नै हो।
यहाँ तपाईँहरूको प्रतिनिधि गएर गर्नुहोस् के सर, धेरै कुरा नगर्नुहोस्। हामीले तपाईँलाई राम्रोसँग सम्झाएको, तपाईँले आएर विरोध गर्ने हो कि कति बिहानदेखि बेलुकासम्म गर्ने हो त्यहाँ गर्नु न, सबैले गर्नुभएको छ त।
होइन, अरूले कसले के मुख्य ठाउँ जहाँ सुनिन्छ, जसले सुन्ने हो यही हो, यही हो हाम्रो ठाउँ भन्ने ठाउँ यही हो।
हेलो, तपाईँको
नेपाल स्टक एक्सचेन्ज भनेको पुँजी बजारको चाहिँ एउटा संस्था हो, मेन संस्था हो। हामीले भन्ने यही हो। हामी लगानीकर्ताले भन्ने ठाउँ अरू छैन। हामीले पहिले पनि यहाँ कार्यक्रम गरेका छौँ। यो हामीलाई भनेको कुरा पुरा भएन, त्यही भएर फेरि आइरहेछौँ।
उहाँहरूसँग लड्ने होइन क्या, उहाँ त उहाँसँग लड्ने होइन भए पनि त उहाँहरूलाई आदेश आउँछ माथिबाट, उहाँले हामीलाई लानुहुन्छ, स्वाभाविक कुरो हो नि त होइन,
हाम्रो शान्ति, हामी झगडा गर्न आयो होइन।
ठिक छ। तिलक सर
लानुहुन्छ, उहाँहरूको कामै त्यही हो, लानुहुन्छ।
तिलक सरले आफै निर्णय लिने
एकैचोटि त्यसरी घचेटेर लान पाइँदैन, किन हात हाल्न पाइयो र? हामीले ढुङ्गा गर्दैनौँ, ढुङ्गा हान्दैनौँ, ऊ गर्दैनौँ, हामीले किन लिएर जानु पर्यो र? त्यो होइन। तर हाम्रो आउने चाहिँ सम्बन्धित ठाउँ चाहिँ यही नै हो।
आउने ठाउँ हो हजुर, सीमित व्यक्ति आएर कुरा राख्नु, मैले भित्र गएर कुरा राखिसकेँ सर।
होइन, हामी जान्छौँ, हामी जान्छौँ। हजुरले भन्नुभयो मान्यौँ, माने त हजुरको कुरो त हामी हाम्रो प्रतिनिधि जान्छौँ कि अब छलफल गर्दैछौँ हामी जान्छौँ।
कालोपट्टि लाएर गर्ने ठाउँ होइन क्या सर, हजुरले बुझ्ने कुराले गर्न नपाइने कुरा हजुरहरूले गर्दै जाने। ठिक, केही कुराहरू ठिक भएन, कानुन सम्मत भएन, तरिकाबद्ध भएन भन्ने कुरा माग राख्ने, अनि हजुरले चाहिँ तरिका तोडेर नियम तोडेर त भएन नि सर।
होइन होइन, हामी होइन, नियम त होइन, त्यो मान्यौँ
यहाँ गर्नै नपाइने, निषेध एरियामा केही पनि कार्यक्रम गर्न पाइँदैन भने म आएदेखि अहिलेसम्म कसैले कार्यक्रम गरेको थाहा छैन। हजुरहरूले गर्न लाउँदा एकचोटि मैले उठाएर लगेर छोडेर सम्झाएर पठाएको, अब आइन्दादेखि गर्दिनँ भनेको मान्छे।
हामीले आजभन्दा पहिला कमसेकम 5 चोटि त हामी धर्ना बसिसक्यौँ, 5 चोटि।
अनि अहिले पहिला त थियो होला नि त, सिंहदरबार गेट अगाडि गर्न पाइन्थ्यो कि सर पहिला, अहिले छैन भने सिंहदरबार गेट अगाडि पनि गर्न पाइन्थ्यो पहिला, अहिले पाइँदैन भने निषेध एरिया तोकेको छ त गर्न पाइँदैन
होइन, यहीँ गरे हो सर, यहीँ गरे हो।
होइन सर, हामीले आजभन्दा 2 वर्ष अगाडि अनसन बस्दा नि यो निषेधित एरियै थियो होइन,
भनेपछि नगरिदिनु न, मण्डलामा गइदिनु के सर, मण्डला गइदिनु सर, यो पाइँदैन अहिले पाइँदैन म्याडम, हजुरहरू जानुहोस्।
ठिक छ, हामीले सर यसो होइन होइन, यो होइन, यता सुन्नु न।
होइन भने हामीले तपाईँहरूलाई मैले भनिहालेँ
अब हामी कुरा गर्दैछौँ त, हामी प्रतिनिधि हाम्रो
थाहा छ यो
कुरा गर्दै होइन।
जान्छ, हाम्रो प्रतिनिधि जान्छ।
निषेधित एरिया यो भन्ने थाहा छ।
खै तिलक सर कता हुनुहुन्छ?
हजुर
ल आउनुहोस्, ल कुरा गर्नु यहाँ आउनु।
हजुर हजुर
तपाईँलाई यो जिद्दी गर्ने काम नगर्नु सर, तपाईँहरूको समस्या हामी सुन्ने, हामी पनि त हुने सेयर होल्डरमा छैनौँ, हाम्रो पनि छ सेयर लगानी डुबेको न हाम्रो पनि छ, नभएको होइन। ए तपाईँ भित्र गएर कुरा पनि नराख्ने हो त्यसो भए।
हजुर, भित्र कोसँग राख्ने भन्नुहोस् न। हाम्रो कुरा, हाम्रो माग,
ल भनिदिनु, बोलाइदिनु न सर मान्छे।
होइन, तपाईँ तपाईँको कुरा राख्न आउने नै यहीँ भन्नुहुन्छ, अहिले कुरा राख्नु पनि सुन्दैन, जान पनि
तपाईँहरू हामीलाई भित्र जान दिनुहुन्न, कसलाई बोलाउनु भुतमा जान्छ भित्र?
होइन सुन्नु न, हामीले अर्थमन्त्री हो, अर्थ
चाहनुहुन्न, अनि यहाँ बसेर यो त गर्नु पाएन। भित्र गर्ने
त्यहाँ सेक्युरिटीलाई गएर भनिदिने, हाम्रो कुरा सेक्युरिटी
मन्त्रालयको यो शाखा हो, होइन?
आधा घन्टा जति आधा घन्टा ल ल ल ल ल ल
सुन्नुहोस् न, पुँजी बजारको सवाल सुन्नुहोस्, पुँजी बजारको सवाल हो।
त्यस्ता नलानु है, नलानु, लान पाइँदैन,
किन सुन्नुहोस् न,
लान पाइँदैन, लान पाइँदैन।
ल
पुँजी बजारको
ल राम्रोसँग हाल है, सबैलाई राम्रोसँग राख। तपाईँ छोड्नुहोस् है सर, सर
सवाल हो।
मुख नछोडे, मुख नछोड्ने है।
तपाईँहरूले लगानीकर्तामाथि यसरी चाहिँ धरपकड गरेर गर्न खोज्नु भएको हुँदैन।
हुन्छ, यहाँ गर्न पाइँदैन, विरोध गर्ने ठाउँ छ भनेर भनिरहेको छ, त्यहाँबाट जबरजस्ती गरिरहेको छ।
पुँजी बजारमा राम्रो हुनुपर्छ। 52 लाख लगानीकर्ताहरूको लगानी छ, उहाँहरूको हितमा हामी बोलिरहेछौँ भने तपाईँहरूले धरपकड गरेर यसरी दमन गरेर पुँजी बजारलाई दमन गरेर तपाईँहरूले गर्न खोजेको के हो?
लिएर कालोपट्टि लाउने हेर, सबै बिदा गर्नु ल, सबै ल तल
तपाईँहरूले गर्न खोजेको के हो? तपाईँहरूले पुँजी बजारलाई दमन गर्न खोज्नुभयो, यसको परिणाम राम्रो हुँदैन। आगामी चुनावमा
भित्र हाल, भित्र हाल, भित्रपट्टि हाल, भित्रपट्टि हाल, भित्रपट्टि हाल, भित्र हाल, भित्र बस्नुहोस् है सरहरू, भित्र हाल्नु, भित्र बस्नु सर, सर भित्र बस्नुहोस् है, राम्रोसँग भित्र बस्नुहोस्।
लगानीकर्ताहरूले तपाईँहरूलाई देखाउनेछन्। हामी
माइतीघर मण्डलामा गर्नुहोस्, तपाईँ माइतीघर मण्डलामा गर्ने म त्यही लगेर राखिदिन्छु। यहाँ जबरजस्ती नगर्नुहोस्। यहाँ यो निषेधित एरिया हो, तपाईँले बुझिदिनु पर्ने हुन्छ। यो निषेधित एरियामा कुनै पनि कार्यक्रम गर्न पाइँदैन सर। हजुरलाई मैले पटक पटक सम्झाउने कोसिस गरेँ सर, हजुरहरू सम्झिनु भएन।
ए साथीहरू, सबै मिडियामा चाहिँ खबर गर्नुहोस्, सबै मिडियामा खबर गर्नुहोस् साथीहरू।
ल लिएर जाऊ, ल लिएर जाऊ, ल सरहरू जानुहोस्। यहाँ केही कुरा हुँदैन, तपाईँहरू माइतीघर मण्डलमा गएर जम्मा हुनुहोस् है सरहरू सबैजना, सबैजना माइतीघर मण्डलमा यहाँ यसरी भेला जम्मा हुन पनि पाइँदैन सर।
हामी प्रति धरपकड भयो, दमन भयो साथीहरू, व्यापक तपाईँहरू लाग्नुहोस्।
ल जानुहोस्, ल सरहरू जानुहोस् है, जानुहोस्। अटेरी गरेर यहाँ नबस्दिनु होला। तपाईँहरूको प्रतिनिधि गरेर यहाँ केही सीमित सङ्ख्यामा आएर कुरा राख्न अथवा विरोध जनाउन, विरोध पत्र बुझाउन अथवा ज्ञापन पत्र बुझाउन छ भने आएर गरिदिनु होला। होइन अन्य विरोधका कार्यक्रमहरू प्रदर्शनै गर्नु छ भने हजुरहरू माइतीघर मण्डलामा गएर गरिदिनु होला कृपया।
मागहरू चाहिँ अहिले जुन हामी अनसनमा जाँदैछौँ असार 1 गतेदेखिबाट हाम्रो 19 बुँदे माग राखेर हामी जाँदैछौँ। र यो किन यस्तो भयो भन्दाखेरि हामीले चाहिँ 3 वर्ष 4 वर्ष अगाडि पनि हामीले 58 बुँदे माग हामीलाई चाहिँ अर्थ मन्त्रालयले पुरा गर्छु भनेको थियो, तर अहिलेसम्म पनि पुरा गरेन। जुन कि 1 महिना 2 महिना 3 महिनाको टाइम पिरियडमा पुरा गर्ने मागहरू थियो, अहिले पनि 18वटा बुँदाहरू पुरा भएको छैन। त्यो लगायत अहिले चाहिँ फेरि अब प्रविधि सँगसँगै नयाँ विषयवस्तुहरूको पनि प्रवेश भएको छ। त्यो कुराले गर्दा हामीले 19वटा मागहरू राखेका छौँ। तर हाम्रो जुन पुँजी बजारमा आएको समस्याहरूमा चाहिँ पुँजी बजारको भिलेनको रूपमा चाहिँ राष्ट्र बैङ्क देखा पर्यो। राष्ट्र बैङ्कको गभर्नरले चाहिँ पुँजी बजार विरोधी अथवा पुँजी बजारलाई चाहिँ ध्वस्त गर्ने नीतिहरू ल्याउनु भयो। त्यसको विरुद्धमा र तीसँग सम्बन्धित मागहरू चाहिँ हाम्रा छन्। सम्पत्ति नै हुन पाएन। पुँजी भनेको सेयर बजार भनेको सेयर भनेको पुँजी नै होइन भन्ने खालको मान्यता स्थापित गराउनु भयो।
भनेपछि अहिलेको यो आन्दोलन भनेको बजार घटेको भएर गरेको आन्दोलन हो।
यस्तो अब घट्दाखेरि चर्को स्वर होला, बढ्दाखेरि सानो स्वर होला, तर हाम्रो मागहरू र हाम्रो आन्दोलनहरू निरन्तर छन्। यो माग अहिलेको होइन, 4 वर्षदेखिको निरन्तरताको मागको आन्दोलन हो।
बढेको बेला किन यसरी आन्दोलन गर्नुभएन?
यो बढेको बेलामा तपाईँको धरना जुलुस भएन, त्यतिखेर चाहिँ ज्ञापन पत्र बुझाउने काम भयो। बढेको बेलामा ज्ञापन पत्रबाट काम नभएपछि धरना जुलुस सुरु भयो। जब घट्यो र पेनिक भयो लगानीकर्ता सडकमा आए। त्यसपछि।
अयोग्य अर्थमन्त्री राजीनामा दे।